आदरणीय श्रोताहरू, उपनिषद के हो, त्यसैगरी केनउपनिषदमा शान्ति पाठमा वाक, प्राण, चक्षु, श्रोत्र आदि सबै अङ्गहरू अथवा इन्द्रियहरूमा सात्विक बल प्राप्तिका लागि प्रार्थना गरिएको छ। यसको अभिप्राय हाम्रो आध्यात्मिक साधना राम्रोसँग होस् भन्ने तात्पर्य हो। पहिले वाक इन्द्रिय यस कारणले भनियो कि वाक इन्द्रिय घ्राण इन्द्रियभन्दा श्रेष्ठ छ। घ्राण इन्द्रिय नाक आदि परतन्त्र हुन्छन्, त्यसको अघि सुगन्ध अथवा दुर्गन्ध जे आए पनि त्यसले सुँघ्नु नै पर्दछ। स्वधर्मका लागि यदि दुर्गन्ध सहनु पर्यो भने त्यो तपस्या हुन्छ। वाक इन्द्रिय स्वतन्त्र छ, त्यसले केवल परमात्माको नाम मात्र पनि जपिरहन सक्छ अथवा हितकर कुरा बोलिरहन सक्छ। त्यसैले वाक इन्द्रिय उल्टो पाल्टो, झुटो, नराम्रो, अहितकर आदि बोल्नलाई अरू कसैको मुख हेर्नु पर्दैन। आँखा वाणीभन्दा श्रेष्ठ मानिन्छ, किनभने जे बोल्न सकिँदैन त्यस्ता कुरा पनि आँखाले हेर्न सक्छ। कल्पना गरेर अथवा प्रज्ञा चक्षुद्वारा चक्षुबुद्धिका लागि पनि प्रयोगमा आउँछ। यसैले आँखा चक्षु वाणीभन्दा श्रेष्ठ मानिन्छ। श्रोत्र कान आँखाभन्दा श्रेष्ठ यस कारणले छ कि आँखा आफ्नो अगाडि आएको कुरालाई मात्र देख्न सक्छ, तर कानले अगाडि पछाडि तल माथि जहाँबाट शब्दहरू आए पनि त्यसलाई सुन्न सक्दछ। अर्को कुरा यो पनि हो कि श्रोत्र श्रुतिलाई पनि भनिन्छ, जुन प्रज्ञा भन्दा श्रेष्ठ छ। यसैले कान श्रोत्र आँखा चक्षुभन्दा श्रेष्ठ मानिएको छ। छान्दोग्य उपनिषदमा एउटा मन्त्र रहेको छ, त्यस मन्त्रमा प्राणको महत्त्व देखाइएको छ र केनउपनिषदमा पहिले वाक इन्द्रियको कुरा आएको छ। प्राणभन्दा पनि वाकको विशेष महत्त्व देखाइएको छ। जिब्रो, रसनेन्द्रिय, छाला, त्वगेन्द्रिय आदि ज्ञानेन्द्रियहरू र वाक इन्द्रिय अतिरिक्त अरू जति कर्मेन्द्रियहरू छन् उनीहरूको उल्लेख गौण रूपले छ भन्ने कुरालाई बुझ्नु पर्दछ। मनको कुरा पनि विशेष उल्लेख यस कारणले गरिएको छैन कि इन्द्रियहरू भन्ने बित्तिकै मन पनि त्यसमा नै आएको बुझिन्छ। हुन त सबै इन्द्रियहरूले मनका लागि नै भोग गर्दछन्, तर यहाँ इन्द्रियहरूलाई बलवान बनाउनुको उद्देश्य तिनीहरूले गर्ने भोगका लागि होइन, परमात्मा चिन्तन गर्नका लागि हो। त्यसैले यहाँ मनका सम्बन्धमा उल्लेख गरिएको छैन, गरिएन। केनउपनिषदको अन्तिम भागमा शिष्यले फेरि सोध्नुहुन्छ, हे गुरु, उपनिषद के हो बताउनुहोस् न। त यहाँ यो कुरा बुझ्नु पर्दछ कि शिष्यले गुरुसँग फेरि उपनिषद बताउनुहोस् भनेर भन्नुभएको प्रसङ्ग छ। उपनिषदमा जुन सकाम धर्मको चर्चा गरिएको छ त्यो पनि निष्कामतिर लिएर जानका लागि गरिएको, अर्थात् वेदहरूमा कर्मको व्यवस्था यस किसिमले गरिएको छ कि सकामताबाट निष्कामता प्राप्त होस् र निष्कामताबाट चित्त शुद्ध होस्, चित्त शुद्ध भएपछि अथवा चित्तको स्वस्थताले ज्ञान प्राप्त होस् भन्नुको तात्पर्य आफ्नो स्वस्वरूपमा स्थित बनोस्। मेरा अङ्ग आध्यात्मिक साधनाका लागि पुष्ट हौँ, न कि कुनै व्यक्तिलाई दुःख दिनका लागि। उपनिषदमा यस्तो नै अर्थ गर्नुपर्दछ। वाक, प्राण, चक्षु, श्रोत्र तथा सबै इन्द्रियहरू साधनका लागि पुष्ट बनुन्। अनुद्वेगकरं वाक्यं सत्यं प्रियहितं च यत् स्वाध्यायाभ्यसनं चैव वाङ्मयं तप उच्यते। वाणीले अनुद्वेगकर, मनमा उद्वेग उत्पन्न नगराउने सत्य, प्रिय, हितकारी वचन नै बोलोस्। चाहे परमात्माको नाम जपौँ अथवा स्वाध्याय गरौँ, तर यसको उल्टो व्यवहार गर्नु हुँदैन। यो जीवन ध्यान गर्नका लागि योग्य होस्। सुँघ्ने शक्तिको उपयोग विषय भोग अथवा विलासिताका लागि नभएर पवित्र गन्ध अर्थात् दैविक गन्धको ग्रहण गर्नमा सक्षम बनोस्। आँखाले पवित्र तीर्थहरू, देवी देवताका मन्दिरहरूको पावन दर्शन गर्न सक्षम होस्। कान परमात्माको नाम र सद्वाक्यहरू सुन्न योग्य बनुन्, तर नराम्रो कुरा नसुनोस्।
वाणी, भगवत शास्त्र पठन पाठन गर्न योग्य बनोस्। उपनिषदले ब्रह्मको नै प्रतिपादन गर्दछ। ब्रह्म बाहेक अरू कुनै ईश्वरीय सत्ता छैन र जो सबैको आधार हो त्यो सर्वव्यापक छ। त्यसलाई मैले नछुटाउँ, नबिर्सौँ। छुट्यो अथवा बिर्सियो भने पाप लाग्दछ। ब्रह्मलाई नबिर्सौँ, ब्रह्म मेरो नजिकै छ यस्तो सम्झनु पर्दछ। आँखा, कान, वाणी, प्राणले जे गरे पनि ब्रह्मका लागि गरोस्। ब्रह्म मेरो नजिक रहोस् र म ब्रह्मको नजिकमा बसौँ। जसको जुन प्रिय हुन्छ त्यो उसको नजिक बन्दछ। शरीरको नजिक हुने कुरा होइन, मनको नजिक हुनु नै मुख्य हो। त ब्रह्मको नजिक हुनाले हाम्रो मनमा साधु भाव अथवा राम्रो भाव उत्पन्न हुन्छ। अरू के के हुन्छ? राम्रो भाव र धर्म भाव भन्नु एउटै हो। ब्रह्मलाई जान्न खोज्दा सद्गुणहरू प्रकट हुन्छन्। पुण्य, मुदिता, मैत्री, करुणा जे पनि भावहरू आउँदछन् त्यस्ता व्यक्तिलाई आफूभन्दा श्रेष्ठ व्यक्तिलाई देखेर हर्षको अनुभव हुन्छ। त्यस्ता व्यक्तिहरू हर्षित बन्दछन्। आफ्नो बराबरको व्यक्तिहरूसँग मैत्री भाव र आफूभन्दा सानाप्रति करुणा, दयाको भाव गर्दछ। ब्रह्मले पनि मलाई नछुटाओस्। सच्चा कर्मले परमात्माप्रति आकर्षण हुन्छ। यसकारण परमात्माले मलाई निराकरण गर्दैनन्, अर्थात् अलग बनाएर राख्नुहुन्न। परमात्मा त सर्वव्यापी हुनुहुन्छ। परमात्माको अगाडि परेपछि कुनै पाप हुँदैन। शम, दम, उपासना आदि उपनिषद धर्म सबै ममा आओस्। ते मयि सन्तु ते मयि सन्तु भनेर केनोपनिषदको शान्ति पाठमा बताइएको प्रसङ्ग छ। त यस्तो भनेर यो आग्रह गरिएको छ कि उपनिषद धर्म ममा आओस्। यहाँ आग्रह दोहोऱ्याएर गरियो जस्तो कि एउटा बालकले ढिपी गर्दछ। दीपावलीको अर्थ हुन्छ कि दियोहरूको पंक्ति। यहाँ मन, प्राण, आँखा, कान सबै दियोहरू जस्तै हुन्। जब रामले रावणको वध गर्नुभयो त्यहाँ उपस्थित सबै व्यक्तिहरू प्रसन्न भए, अर्थात् सबैको मनमा दियो बल्यो। जे जस्तो आकारको दियो हुन्छ त्यस्तै उज्यालो भएको देखिन्छ। जस्तै घिउको दियो बत्ती, तेलको बत्ती, ग्यासको बत्ती आदि धेरै प्रकारका बत्ती हुन्छन्। यदि कसैको मन अन्तै गएको छ भने उसले बत्ती पनि देख्दैन। यसकारण मन पनि एक प्रकारको बत्ती नै हो। प्राण पनि बत्ती जस्तै हो। एकचोटि सबै इन्द्रियहरूबीच कुनै इन्द्रिय सबैभन्दा श्रेष्ठ छ भनेर झगडा भएछ। पालै पालो गरेर आँखा, नाक, कान शरीरबाट निक्लिएर गएछन्, तैपनि शरीरको निर्वाह चाहिँ भइरह्यो। जब प्राण निक्लन भनेर लाग्यो अनि सबै इन्द्रियहरू व्याकुल हुन थाले, भन्न थाले कि तिमी यहाँ बस्दैनौ भने हामी पनि यो शरीरमा बस्न सक्दैनौँ। अनि प्राणले अरू सबैको आग्रहलाई मानेर शरीरमा नै बसिरह्यो। वाणी, आँखा, कान सबै बत्ती हुन्। जुन बत्ती निभ्दछ उसको अभाव खट्किन्छ। श्रुति भनेको भगवत वाणी नै हो। वाणीद्वारा नै गुरु चेलाको सम्बन्ध रहन्छ। यसकारण यो आध्यात्मिक शब्द नै हो। चक्षु, प्रज्ञा चक्षु, कल्पना चक्षु सबै उभयार्थक शब्दहरू हुन्। भौतिक आँखा नहुनेहरूको पनि प्रज्ञा चक्षु हुन्छ। गुरुद्वारा शिष्यलाई ज्ञान अथवा प्रज्ञा चक्षु प्राप्त हुन सक्दछ। शास्त्रलाई बुद्धि चक्षु पनि भनिन्छ। शास्त्रीय साधना नै उत्तम साधना हो। जसले शास्त्रीय पद्धतिलाई छोडेर मनोमानी आचरण गर्दछ उसले कुनै प्रकारको सफलता प्राप्त गर्दैन। अरू के के गर्दैन त? शास्त्र र प्रज्ञाको साधनाबीच घनिष्ठ सम्बन्ध हुन्छ। निष्काम कर्म गरिरहनाले ज्ञानमा पस्न सकिन्छ। जसको साथमा प्रज्ञा र शास्त्र ज्ञान हुन्छ उसँग सत्सङ्ग गरेर ज्ञानको साधन सोध्नु पर्दछ। केवल शास्त्रविद छ भने उसले ज्ञानीसँग सोध्नु पर्दछ र लाभ प्राप्त गर्नुपर्दछ। पशुका पनि सबै इन्द्रियहरू हुन्छन्, तर साधकको साधना विज्ञानमयी हुन्छ। आँखा, कान, प्राण, वाणी आदि कोबाट प्रकाशित हुन्छ प्रश्न उठ्दछ, अथवा प्रेरित हुन्छ। बाहिर कसले प्रकाशित गर्दछ? बहिर्मुखी चेष्टाहरूको प्रकाशक को हो? मन्त्रमा चेलाको प्रश्न यो जान्नका लागि भएको छ कि त्यो को हो जसका इन्द्रियहरू आफ्ना विषयहरूमा प्रवृत्त हुन्छन्? मन, चक्षु, श्रोत्र र वाणी बहिर्मुखी भएका हुनाले उनीहरूको शक्ति क्षीण भए, तर यदि अन्तर्मुखी भइदिएको भए परमात्मा पत्ता लाग्दथ्यो। यदि हामी भित्र प्रकाशित भएको भए भित्र नै दीपावली हुन्थ्यो। तुलसीदासजीले भन्नुभएको छ, यदि भित्र र बाहिर प्रकाशित हुन चाहन्छौ भने राम नाम रूपी मणिलाई तिमी आफ्नो जिब्रोमा राख अनि भित्र बाहिर दुवैतिर प्रकाशित हुन्छ। सबै इन्द्रियहरूको राजा मन हो। यसैले पहिले मनकै सम्बन्धमा जिज्ञासा हुनुपर्दछ। त्यो को हो जसले मनलाई सञ्चालित गर्दछ? यसका विषयमा फेरि पछि भनौँला। अहिले सबैका भित्र दीपावली भइरहेको छ भने केनोपनिषदको शान्ति पाठमा वाक, प्राण, चक्षु, श्रोत्र आदि अङ्गहरू अथवा इन्द्रियहरूको सबलताका लागि प्रार्थना गरिएको छ। मेरा अङ्ग वा इन्द्रियहरू बलिया भए भने आध्यात्मिक साधना राम्रोसँग हुन सक्दछ। अरूहरूलाई दुःख पुर्याउन अथवा अरू कुनै कुराको उद्देश्य होइन। वाक इन्द्रिय राम्रो भएर अनुद्वेगकर, सत्य, प्रिय, अरूलाई हित गर्ने कुरा बोल्ने, परमात्माको नाम जप्ने, शास्त्रहरूको पाठ गर्नेवाला होस्। प्राण सबल भएर ध्यान गर्न योग्य बनौ। आँखा भगवत विग्रह सज्जन व्यक्तिहरूको दर्शन योग्य बनोस्। कान शास्त्रहरूको श्रवण गर्न योग्य होस्। यसरी प्रार्थना गरिएको छ। उपनिषदमा जे जति वर्णन गरिएको छ सबै ब्रह्ममय छन्। मैले ब्रह्मलाई नछुट्याउँ, ब्रह्मलाई कहिल्यै नबिर्सौँ, मेरो ब्रह्मसँग अटुट सम्बन्ध बनोस् र ब्रह्मले मलाई नछोड्नुहोस्, मलाई नबिर्सनुहोस्। अर्थात् मैले ब्रह्मलाई आफ्नो नजिकै रहेको सम्झौँ र यस्तो मानेर मैले कुनै पाप कर्म नगरौँ, यस्तो भावना होस्। परमात्मा साधुभाव र सद्भावले प्रसन्न हुनुहुन्छ। साधुभाव भनेको धर्मभाव हो, सद्भाव भनेको राम्रो भावना हो। दुवैको अर्थ करिब एउटै नै हो। दुवैको एक अर्काप्रति घनिष्ठ सम्बन्ध छ। धर्मभावमा केही कमी भयो भने सद्भावमा पनि कमी हुन्छ। गीतामा भनिएको छ, अद्वेष्टा सर्वभूतानां मैत्रः करुण एव च निर्ममो निरहंकारः समदुःख सुखक्षमी। गीताको 12औं अध्यायको 13औं श्लोक हो यो। जो व्यक्ति अरूसँग द्वेष गर्दैन, उसमा आफ्ना समकक्षीहरूसँग मित्रता र आफूभन्दा साना कमजोरहरूसँग दया, करुणा आदि भाव स्वयं आउँदछ। यदि आफ्नो कर्ममा साधुभाव भयो भने परमात्मालाई मन पर्दछ। त्यसपछि परमात्माले पनि हामीलाई छोड्नु अथवा बिर्सनु हुँदैन। गीताको इहममा भनिएको छ, इत्थं हि साधु वर्तेथा यथात्मां तु स्मरेद् हरिः परित्यज्य प्रवृत्तिं वा सर्वदैकं हरिं स्मर। त यसरी राम्रो व्यवहार बनोस् जसबाट परमात्माले तिमीलाई सम्झनुहोस् अथवा तिमीले पनि परमात्मालाई कहिल्यै बिर्सन सम्भव नहोस्। समदम उपासना, निष्कामना आदि जे जति पनि औपनिषदीय धर्महरू छन् तिनीहरू सबै ममा आउन्। यसरी दुईचोटि दोहोर्याएर भनिएको छ। जसरी एउटा बच्चाले आफ्नो आमासँग कुनै चिज माग्नका लागि बारम्बार ढिपी गर्दछ, त्यसै गरी नै एउटा साधकले पनि उपनिषदमा धर्म प्राप्तिको लागि परमात्मासँग बारम्बार पुकार गर्दछ। आज दीपावली हो। यसको अर्थ हुन्छ बत्ती धेरै लहरबद्ध राखी बालिन्छ। मन, वाणी, चक्षु, श्रोत्र, प्राण आदि सबै बत्तीका दियोहरू हुन्। सबै दियोहरू आफ्ना किसिमले भिन्न भिन्न तरिकाले बल्दछन्। जसरी घिउको दियो, तेलको दियो, मैनबत्तीको दियो, ग्यासको दियो, बत्तीको दियो सबै फरक फरक प्रकारका हुन्छन्। यसै गरी नै इन्द्रियहरूलाई पनि फरक फरक प्रकारका दियोहरूका रूपमा बुझ्नु पर्दछ। एकपटक सबै इन्द्रियहरूको एक आपसमा झगडा परेछ। यी सबै इन्द्रियहरूमध्ये को श्रेष्ठ होला? एक एक गरेर सबै इन्द्रियहरू शरीर छोडेर बाहिर जान लागेछन्, तर ती ती विषयहरूमा केही कमजोर भए पनि शरीर त चलि नै रह्यो। जब प्राणले शरीर छोडेर जान थाल्यो अनि सबै इन्द्रियहरू व्याकुल भएर भन्न थाले कि यदि तिमी यहाँ बस्दैनौ भने हामी पनि शरीरमा बस्न सक्दैनौँ। त्यसपछि प्राणलाई सबै इन्द्रियहरूभन्दा श्रेष्ठ मान्न थालियो। मन बत्ती हो, किनभने यदि कसैको मन कुनै अर्कै कुरामा अल्झिएको छ भने आँखै अगाडिको चिजलाई पनि ऊ देख्दैन, न नजिकै घन्किरहेको आवाजलाई सुन्दछ।
जस्तो हो कि प्रकाश बिना केही पनि देखिँदैन। श्रोत्र पनि बत्ती जस्तै हो। श्रोत्रबाट श्रुति हुन्छ। चक्षु त बत्ती नै हो, किनभने आँखाले सबै कुरा देखिन्छ। शास्त्र सुनेर ज्ञान हुन्छ, यसैले शास्त्रलाई ज्ञान भनिएको हो। प्रज्ञा चक्षु त्यस्तो विषय ज्ञान हो जुन स्थूल आँखाले देखिँदैन। शास्त्रलाई बुद्धि चक्षु पनि भनिन्छ। आध्यात्मिक साधना शास्त्रीय नै हुनुपर्दछ। जसले मनमुखी साधनको प्रयोग गर्दछन् उनीहरूलाई कुनै किसिमको सफलता प्राप्त हुँदैन। कुनै श्रोत्रिय र ब्रह्मनिष्ठ गुरुका नजिकमा गएर साधनका सम्बन्धमा जिज्ञासा राखेर उहाँले बताउनु भए अनुसार गर्नुपर्दछ। शास्त्र ज्ञानमा निपुण व्यक्तिले पनि ब्रह्मनिष्ठ गुरुसँग गएर सोध्नु पर्दछ, अनि त्यस्ता गुरुले कुनै मार्ग परिवर्तन गर्न सक्नुहुन्छ। केनोपनिषदको पहिलो मन्त्रमा चेलाले गुरुसँग प्रश्न गर्नुहुन्छ। यहाँ वाणी र श्रोत्रका बीचमा गुरु र चेलाको सम्बन्ध रहेको छ। गुरुले भन्नुहुन्छ भने चेलाले सुन्नुहुन्छ र जब चेलाले प्रश्न गर्नुहुन्छ त्यसबेला गुरुले सुन्नुहुन्छ। चेलाले प्रश्न गर्नुभयो कि त्यो को हो जसले मन, वाणी, श्रोत्र, चक्षु र प्राणलाई प्रकाशित अथवा सञ्चालन गर्दछ र जसबाट सबै इन्द्रियहरू आफ्ना कर्महरूमा प्रवृत्त हुन्छ। यो विज्ञानमय साधन हो। अन्तर्मुखी हुन सकियो भने यस्ता कुरा थाहा पाउन सकिन्छ, थाहा पाइन्छ। जबसम्म मन आदि सबै इन्द्रियहरू बहिर्मुखी हुन्छन् त्यस बेलासम्म तिनीहरूको शक्तिमा ह्रास उत्पन्न हुन्छ। पशुपक्षी आदिमा पनि मन र इन्द्रियहरू हुन्छन्, ती सबै बहिर्मुखी हुन्छन्। जब हामी आफ्नो मन आदि इन्द्रियहरूलाई अन्तर्मुखी बनाउँदछौँ अनि त्यसबेला हाम्रो साधना आरम्भ हुन्छ। तुलसीदासजीले भन्नुभएको जस्तो, राम नाम मणिदीपधरु जीह देहरी द्वार, तुलसी भीतर वही रहौँ जौ चाहे हसी उजियार। अर्थात् राम नाम रूपी मणिलाई आफ्नो जिब्रोमा राखौँ, भगवानको नाम जपिरहौँ, यसबाट भित्र र बाहिर दुवैतर्फ उज्यालो हुन्छ। अर्थात् व्यवहार कर्म पनि ठिकसँग चल्दछ, ज्ञानरूपी प्रकाश पनि भित्र रहन्छ। यी मन, वाणी आदि सबै दियोहरू हुन् र सबैका भित्र सदैव दीपावली भइरहेको छ। सत्सङ्ग भनेको सत्पुरुषहरूसँगको सामिप्यता हो। शरीरको सामिप्यलाई सत्सङ्ग भनिएको होइन। मनबाट नजिक हुनुपर्दछ। जोसँग प्रेम हुन्छ त्यसैमा मन लागिरहन्छ। यही नै मनको सामिप्यता हो। भने ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यं मामा ब्रह्म निराकरोद निराकरणमस्त्व निराकरणं मस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। शान्ति पाठ हो। ओम शान्ति शान्ति शान्ति। त मेरा सबै अङ्गहरू वाक, प्राण, चक्षु, श्रोत्र आदि सबै इन्द्रियहरू बलवान र पुष्ट बनुन्। इन्द्रियहरू अङ्गहरूको कमजोरीका कारणले मेरो आध्यात्मिक साधनाको अभ्यासमा कुनै विघ्न बाधा नपुगोस्। म सधैँ ती साधनहरूको प्रयोग गर्नमा समर्थ बनौँ। यहाँ अङ्गहरू अथवा इन्द्रियहरू बलवान र पुष्ट बनाउनुको उद्देश्य भोग भोग्नका लागि नभएर अरू कसैमाथि अत्याचार गर्नु पनि होइन अथवा अरू कुनै खराब प्रयोजनका लागि पनि होइन, केवल आत्मसाक्षात्कार गर्नका लागि, आफ्नो स्वरूपमा स्थित हुनका लागि सदैव साधनामा अभ्यास भइरहोस् भन्ने यसको उद्देश्य हो। एउटा साधकका लागि ब्रह्मचिन्तनको बेलामा र व्यवहारकालमा अङ्गहरू र इन्द्रियहरू पुष्ट हुनु आवश्यक छ। मुण्डको उपनिषदमा भनिएको छ, नायमात्मा बलहीनेन लभ्यो न च प्रमादात् तपसो वाप्यलिङ्गात् एतैरुपायैर्यतते यस्तु विद्वांस तस्यैष आत्मा विशति ब्रह्मधाम। यसरी यस श्रुतिवाक्यको भनाइ अनुसार बलहीन व्यक्तिले आत्मसाक्षात्कार गर्न सक्दैन, यस्तो कुरा उपनिषदमा भनियो। यसै कारण पहिले बलका लागि प्रार्थना गरिएको छ भने दोस्रो संकल्प गरियो कि जुन सबै उपनिषदहरूले प्रतिपादन गरेको ब्रह्म छ उसैलाई मैले परित्याग नगरौँ। अर्थात् सबै देश, सबै काल, सबै वस्तुहरू, सबै कामहरू ब्रह्मलाई नै देखौँ।
सुनौँ, बोलौँ, सुँघौँ, अर्थात् म यस्तो सम्झौँ कि मेरा सबै अङ्गहरू, सबै इन्द्रियहरू जे पनि काम गर्दछन् ती सबै ब्रह्मसत्तामा बसेर ब्रह्मका लागि नै होस्, अर्थात् ब्रह्म बाहेक मेरो दृष्टि अरू केहीमा पनि नबनोस्। तेस्रो सङ्कल्प यस्तो छ कि ब्रह्मले मलाई परित्याग नगरोस्, अर्थात् हे परमात्मा, हजुरको कृपा ममा सदैव बनिरहोस्, किनभने हजुरको कृपा बिना म केही पनि गर्न सक्दिनँ, हुन सक्दैन। यसको अर्को अर्थ यो पनि हुन्छ कि मबाट कुनै त्यस्तो दुष्कर्म नहोस् जसको कारणले हजुरले म प्रति घृणा गरेर, उपेक्षा गरेर मलाई बिर्सनुहोस्। अर्थात् हे परमात्मा, मलाई हजुरले सदैव आफ्नो नजिकमा राख्ने कृपा गर्नुहोस्। यो प्रार्थनालाई अस्वीकार नगर्नुहोस्। यसको तेस्रो अर्थ यो पनि हुन सक्छ कि मैले ब्रह्मलाई नबिर्सौँ अथवा अन्य अन्य यस्ता कुनै खराब काम नहोस् जसबाट म आफ्नो नजरबाट आफै गिरौँ, खसौँ अथवा पतित बनौँ। चौथो सङ्कल्प के हो? हे परमेश्वर, हजुरसँग मेरो अटुट सम्बन्ध बनोस्, अर्थात् हजुरको र मेरो अटुट सम्बन्ध होस् र मेरो अहङ्कार सबै गलेर नष्ट होस्, हजुरसँग एकत्व हुन सकौँ। पाँचौँ सङ्कल्प छ कि परब्रह्म परमात्माले मलाई यस्तो कृपा गर्नुहोस् कि मेरो अहमता ममता सबै नष्ट गरेर मसँग अटुट सम्बन्ध बनाउनुहोस्। त्यसपछि हजुर मात्रै बाँकी रहनुहोस् र मेरो अस्तित्व समाप्त होस्। छैटौँ सङ्कल्प गरिएको छ, म हजुरमा निरन्तर लीन बनौँ अथवा मेरो चित्तवृत्ति निरन्तर हजुरमा लागिरहोस्। ममा सबै उपनिषद धर्म समूह अर्थात् समदम उपरति, तितिक्षा, श्रद्धा, समाधान, विवेक, वैराग्य, मुमुक्षुता आओस्। उपनिषद धर्म समूह अर्थात् ब्रह्मविद्याका प्राप्तिका लागि साधन चतुष्टय हुनु एकदमै आवश्यक हुन्छ। यसको बिना त उपनिषद विद्यामा एक कदम पनि अगाडि बढ्न सकिँदैन। यसको अनिवार्य आवश्यकतालाई मानेर परब्रह्म परमात्मालाई बारम्बार हठपूर्वक आग्रह प्रार्थना गरियोस् कि उपनिषद धर्म समूह ममा अवश्य नै आओस्। साधनमा प्रगतिका लागि सम्पत्तिहरू भनेको समदम आदिको आवश्यकता हुन्छ, जसका लागि परमात्मासँग प्रार्थना गरेर उपनिषद अध्ययन गरिन्छ आरम्भ भने त्यसपछि अन्तमा ओम शान्ति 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 भनेर आदि भौतिक, आदि दैविक, आध्यात्मिक तिनै प्रकारको तापबाट शान्ति प्राप्त गर्नका लागि यो प्रार्थना गरिएको हो। आदरणीय श्रोताहरू, अब यस्तै प्रसङ्ग फेरि हामी आगामी दिनमा पनि राख्नेछौँ। आजलाई यो प्रसङ्ग यति नै।